अब 14 सालदेखि गएर नाचेर आएर कला र संस्कृतिलाई माया गर्यो दिदी, यही हो तिमीहरूलाई। बहिनी यो पनि, बहिनी यो पनि छ, बहिनी नलौ। यो पनि कला र संस्कृतिलाई माया गरेको तपाईँलाई। भाउजू अलि एकछिनपछि फोटो खिचाउँछु।
ल, यो सम्मान त।
नमस्कार। पहिले पहिले ड्यासमा सम्पूर्ण मान्छेहरूलाई उपस्थित गराएर सम्बोधन गर्ने गरिन्थ्यो। पृथक तरिकाले गर्ने भन्ने कुरो मेरो श्रद्धेय दाजु लाई दाइले भन्नु। लाई दाइको त के मैले बयान अत्यन्तै हेलो, यसलाई ढ्याङ ढ्याङ यसरी हान्ने हो कि? Hello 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 खतम। बडा हाकिम भोजराज केसी, मेरो हजुरआमा स्वर्गीय हजुरआमा हृदय कुमारी केसी, मेरो बुबा लेफ्टिनेन्ट कर्णेल दुर्गाबहादुर केसी र आमा इन्द्र कुमारी केसीको सम्झनामा सुशासनमा हास्य व्यङ्ग्य कार्यक्रम र सम्मान कार्यक्रम राखेको छु। विगत 4 वर्षदेखि मैले विभिन्न विषयलाई लिएर विभिन्न संस्थाहरूलाई सम्मान गर्ने क्रम गरेको काम गरेको थिएँ र अहिलेको पालि दुईजना संस्थाहरूलाई सम्मान हुने कार्यक्रम गरेको छु, जसमा एकजना अत्यन्तै आदरणीय पूजनीय ढोगनीय दिज्यू वसुन्धरा भूषाल हास्य विधाबाट र समाचार र पत्रकारिताबाट समाचार वाचिका र लोकधुनी गायिका अत्यन्त कोमल र अत्यन्तै राम्री स्वरको धनी लोक संस्कृतिलाई माया गर्ने मेरी प्यारी बहिनी कोमल ओलीलाई हाम्रो परिवारले छानेको छौँ। धन्यवाद। र मैले होइन उद्घोषक मेरो अत्यन्त आदरणीय दाजु लाई दाइले भनेको जस्तै मैले विभिन्न तरिकाले मेरो आफ्नो बर्थडे सेलिब्रेसन गर्न सक्थेँ। घरमा साथीभाइ, इष्टमित्र, नातेदार, परिवार बसेर यसलाई एउटा राम्रो तरिकाले पनि मैले मेरो आफ्नो जन्मदिन मनाउन सक्थेँ। होइन, यसलाई पृथक तरिकाले मेरो आफ्नै विधामा लागेको संस्थाहरूलाई मैले सम्मान गर्नुपर्छ भन्ने मेरो दिमागमा एउटा क्लिक भयो विगत 4 वर्ष अगाडि। त्यहीलाई निरन्तरता दिएको छु र आउँदा दिनहरूमा म यो पृथ्वीमा बाँचुन्जेलसम्म अथवा म हस्पिटलको कोमामा हुन्जेलसम्म पनि यो कुरालाई निरन्तरता दिन्छु र पछि यो पृथ्वी छोडेर गइसकेपछि पनि मेरो परिवारका सदस्यहरूलाई, मेरो छोरा, मेरो छोरी सुषमा केसी, मेरो जेठो छोरो सुदीप केसी र कान्छो छोरो सुदन केसीलाई यो जिम्मेवारी लगाएको छु। मलाई मेरो देवास, मेरो डेथपछि मलाई श्राद्धै गर्नु पर्दैन, यो बाउले गरेको क्रियाकलापलाई चाहिँ निरन्तरता दिनु भनेर मैले घरमा निर्देशन दिइसकेको छु र यही कुरालाई निरन्तरता दिने क्रममा आज यस सुशासनमा हास्य व्यङ्ग्य कार्यक्रम भनेर नामाकरण गरेर यो कार्यक्रम गर्न खोजेको हो। यसको कुनै बेनिफिट, एउटा नाम कमाऊ, अझ उच्च नाम गरौँ भन्ने उद्देश्यले गरेको होइन, एउटा पवित्र स्वच्छ मनले गरेको कार्यक्रम हो। र यो कार्यक्रमको उद्देश्य मैले भनिहालेँ, यो सुशासनमा हास्य व्यङ्ग्य भन्ने विषयलाई लिएर अन्तर्क्रिया हामी केही समय यसका विज्ञहरूले यसमा अझ बढी प्रश्न पार्ने नै हुनेछ। र सम्मानको कुरा गर्दाखेरि मैले सम्मानमा हाम्रो परिवारले छानेको अत्यन्तै आदरणीय दिदी बसु दिदी, जो 14 वर्षको उमेरदेखि आज 2073 सालसम्म पनि अनवरत रूपले कला र संस्कृतिमा लागेर योगदान पुर्याउनु भएको छ। जुन बेला उहाँले कला क्षेत्रमा हात हाल्नुभयो त्यो बेला हाम्रो कला क्षेत्रलाई हेलाको दृष्टिले हेर्ने बेला थियो। एकदमै नौटङ्की लाइन भन्ने संज्ञा दिन्थ्यो, नौटङ्कीमा लागेछ भनेर मान्छेलाई अलिकति हेलाको दृष्टिले हेर्ने गरिन्थ्यो। त्यस्तो अवस्थामा पनि नारीले त अझ झन् बढी गाह्रो अवस्था थियो। त्यस्तो गाह्रो अवस्था, त्यस्तो अप्ठ्यारो अवस्था, त्यस्तो एउटा अत्यन्तै गाह्रो अवस्थालाई पनि चिरेर आफ्नो कला र संस्कृतिलाई आजको 73 सालसम्म पनि अनवरत रूपले अगाडि बढ्नुभएको, अनगिन्ती राष्ट्रिय स्तरका पुरस्कार, राष्ट्र अन्तर्राष्ट्रियबाट पाएका पुरस्कारबाट सम्मानित र कला र संस्कृतिलाई के गरौँ, कला र संस्कृतिलाई के हित गरौँ भनेर आजसम्म पनि कला र संस्कृतिमा लागेका केही धन आर्जन गर्न नसकेका व्यक्तिहरूको लागि अक्षय कोष खोलेर ज्यादै ठुलो महत्त्वपूर्ण भूमिका उहाँको अगुवाईमा हुन गएको छ। नेपाल फिल्म इन्डस्ट्रीले, नेपाली कला जगतले वसुन्धरा भूषाललाई नाम लिँदाखेरि सधैँ दिदी हास्य सम्राट सदा सम्राज्ञी वसुन्धरा भूषालको बाबालाई लिएको छ, अभिभावकको रूपमा छ। त्यस्ता मूर्धन्य व्यक्तिलाई हाम्रो परिवारले छान्न पाउँदा हामीलाई अत्यन्तै मुरीमुरी एउटा खुसीले गदगद भएका छौँ, एकदमै खुसी लागेको छ। त्यस कारणले दिदीलाई मेरो आग्रह र अनुरोधलाई स्वीकार दिनुभयो। स्पेसल वसु दिदीलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अर्की बहिनी कोमल ओली, राष्ट्रले चिनेको नाम, मुलुकले चिनेको नाम, हरेक व्यक्तिको मुटुमा ढुकढुकीमा बस्न सफल भएकी त्यतियारी बहिनी कोमल ओली, जसले 23-33 वर्ष अगाडि लोकदोरीमा अनवरत रूपले आज 73 सालसम्म पनि आफ्नो विधालाई अगाडि सारेर हिँडिरहनु भएको छ। पाँचौँ पटक सुवर्ण पदक जित्न सफल हुनु पनि भएको छ। राष्ट्रदेखि अन्तर्राष्ट्र, राष्ट्रमा 75 जिल्लामा आफ्नो कला प्रदर्शन गर्न सफल हुनुभएको छ र विदेश यात्रामा करिब करिब 27-28 वटा देशमा आफ्नो कला यात्रा प्रदर्शन गरिसक्नु भएको छ र समाचार वाचिकाको रूपमा उहाँले विगत 23 वर्षदेखि अनवरत रूपले देशमा जनतालाई समाचारबाट सुशिक्षित गर्नको लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। र अझ त्योभन्दा पनि बढी महत्त्वपूर्ण भूमिका उहाँले हामीलाई 2 करोड 90 लाख जनताहरूलाई पीडा परेको, भूकम्पले पीडा परेको अवस्थामा उहाँले जनतालाई सुशिक्षित गर्नको लागि अनवरत रूपले रात बिहान जाडो पानी नभनिकन जनतालाई सुशिक्षित गर्ने काम गर्नुभयो। त्यो अत्यन्तै सराहनीय र अत्यन्तै त्यो स्याबासी काम गर्नुभएको छ। त्यही सम्झेर हाम्रो परिवारले पत्रकारितामा र लोकदोरीमा काम गरेको कोमल ओलीलाई छान्यौँ र हाम्रो आग्रह र हाम्रो अनुरोधलाई स्वीकार गरेर कोमल ओलीले बहिनीले पनि हाम्रो आग्रहलाई स्वीकार दिनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि जोरदार ताली दुईटा संस्थाहरूलाई धन्यवाद। अब सुशासनको विषयमा कुरा गर्दाखेरि यो विषय किन निकालियो त भनेर भन्दाखेरि हाम्रो देश संसारकै 8औं 10औं नम्बरमा पर्छ होला भ्रष्टाचार एकदमै गर्ने देशमा। हाम्रो देशमा गौतम बुद्ध जन्मे, हाम्रो देशमा सगरमाथा छ, हाम्रो देश हिमाल पहाड तराईबाट सुशिक्षित छ, हाम्रो देशमा अनगिन्ती सयौं पार्टी खोलेको देश छ र भ्रष्टाचारमा पनि त्यति नै उल्टोबाट नाम कमाएको देश छ। अब यसलाई हाम्रो हातमा त पावर छैन, हामीले त व्यङ्ग्य गर्ने हो। विगत नेपाल टेलिभिजनबाट प्रसार गर्ने कार्यक्रम तितो सत्य, मेरी बाछरी, जेठो खोर्सानी, अहिले आएर ब्रेक फेल अनि यो भद्रगोल लगायतका टेलिसिरियलहरूले देशमा घटेका विकृति, विसङ्गति, कुरीति, कुसंस्कारलाई व्यङ्ग्यात्मक तरिकाले, कलात्मक तरिकाले आफ्नो अभिनय मार्फत हरेक दिन झकझगाइरहेको छ। हाम्रो झकझगाई केवल एउटा अभिनयमा मात्रै सीमित रहन गयो। त्यसले गर्दा अब यसबाट ज्यादै ठुलो महत्त्वपूर्ण भूमिका त नखेल्ला, तर जहिले पनि यो सत्तामा बस्ने प्रबुद्ध व्यक्तिहरूको लागि जहिले पनि खचखच चाहिँ यो हास्य व्यङ्ग्य क्षेत्रबाट गरेको छ भन्ने कुरालाई मनन राखेर यही विषयलाई सुशासन भन्ने विषयलाई लिएर अन्तर्क्रिया गरौँ भन्ने सोच बनाएर आज यो अन्तर्क्रियाको कार्यक्रम पनि गर्न खोजिरहेको छौँ। अर्को हास्य विधामा लागेर म त अत्यन्त प्राउड गर्छु, ध्रुव सुन्तली फाउन्डेसनबाट राज्यले गर्न नसकेको काम, राज्यमा अरबौं खरबौं पैसाहरू अहिले ढुकुटीमा छ, तर जनताहरू जाडो चिसो र औषधि उपचार गर्न नपाएर, खान नपाएर, जाडो र यो गर्मी र अहिलेका त्यो बिरामीहरूबाट वञ्चित भएर बस्नु परेको अवस्थामा एउटा हास्य विधामा लागेको भर्खरको कलिलो 8-10 वर्ष भयो उसको इतिहास कला क्षेत्रमा लागेको। यति सानो कलिलो उमेरमा आफ्नो चरमचुली नाम बनाउन सफल भएको त्यस्ता मूर्धन्य समाजमा केही गरौँ भनेर अगाडि सरेको धुर्म सुन्तली फाउन्डेसनलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई त धुर्म सुन्तलीले गरेको कार्यप्रति त गौरव लाग्छ, किनकि एउटा त कलाकारले गर्यो त्यस्तो महान कार्य, अर्को त्यसमाथि पनि मेरै विधाको हास्य विधाको एउटा व्यक्तित्वले गरेको कारणले गर्दाखेरि अत्यन्त खुसी लागिरहेको छ। कमसेकम यो क्षेत्रमा लाएर बदनाम हुने कामहरू धेरै छन्, बदनामीबाट नाम कमाउने ठाउँहरू धेरै छन्। जस्तो विदेशमा लगाएर मान्छे जोड्न सक्थ्यो उसले, त्यसबाट बदनामी हुन सक्थ्यो, त्यो काम गरेन। ग्ल्यामरको लाइन हो, केटी काण्डमा नाम मुछेर बदनाम हुन सक्थ्यो, त्यतापट्टि पनि लागेन। समाजमा केही गरौँ भन्ने एउटा उद्देश्यले एउटा प्रुफकै रूपमा एउटा नमुना बस्ती बनाएर उसले गरेरै छाडिदियो। अहिले पछिल्लो समयमा फेरि 60-65 वटा घर बनाएर अत्यन्तै राष्ट्रमा उदाहरणीय काम एउटा हास्य विधाको क्षेत्रमा लागेको एउटा व्यक्तिले गरेको छ। तर त्यो गरेको एकदम शुभ कार्य र पवित्र कामको लागि मैले पनि किन सहयोग नगर्ने भनेर मेरा अत्यन्त मिल्ने साथीहरू, जसलाई म अत्यन्तै रेस्पेक्ट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, त्यस्ता मूर्धन्य व्यक्तिहरूलाई ए भाइ हामी पनि केही यिनीहरूलाई सहयोग गरौँ न यो धुर्म सुन्तली फाउन्डेसनलाई भनेपछि ए दाइ भनेर त्यसमा डिस्कसै नगरिकन एकै वचनमा मेरो आग्रह र अनुरोधलाई स्वीकारेर उहाँहरूबाट केही रकम सङ्कलन हुन गइरहेको छ। त्यो अहिले धुर्म सुन्तलीहरू आउँदैछन् यहाँ, उनीहरूकै हातमा क्यास पैसा, चेक पनि होइन, त्यो दिएर हामी उसलाई उसको शुभ कार्यलाई सहयोग गर्नको लागि नै हामी प्रतिबद्ध छौँ। यसले धेरै ठुलो महत्त्वपूर्ण त भूमिका नखेल्ला, एउटा किला किन्नलाई पैसा पुग्छ, एउटा तार किन्नलाई पैसा पुग्छ, दुई चार जोड जस्ता किन्नलाई पैसा पुग्ने मैले विश्वास लिएको छु। र यो शुभ कार्यमा सहयोग गर्ने मेरा अत्यन्तै मिलनसार, अत्यन्तै मनका धनी समाजसेवी, उद्योग व्यापारी मेरो साथीहरूको नामकरण म यहाँ यो ड्यासबाट लिन चाहन्छु। सर्वप्रथम मैले आफैले किरण केसी र यसमा मलाई साथ दिने मेरो परम मित्र, मेरो जोडी, मेरो प्यारो भाइ शिवरी पौडेल र मेरो आग्रह र अनुरोधलाई मेरो साथीहरूले चाहिँ स्वीकार दिनुभएको छ। र यसमा मैले पनि 25,000 रुपियाँ दाम हालेको छु। र अर्को हाम्रो भीम कार्की भाइ, जसले लेखन सम्बन्धी, यो अदालत सम्बन्धी, यो पेपर सम्बन्धी काम गर्नुहुन्छ, एकचोटि उहाँले पनि 25,000 रुपियाँ दाम दिएर सहयोग गर्नुभएको छ, क्यासै दिनुभएको छ। एकचोटि उठेर उहाँ र उहाँको मिसेस करुणा कार्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को हाम्रो उद्योगपति भाइ, जसको इँटा भट्टा छ, जसको गलैचा कारखाना छ, जसको गार्मेन्ट कारखाना छ, अत्यन्त समाजसेवी र स्पोर्ट्सम्यान, मेरो बच्चैदेखिको मेरो प्यारो भाइ, सानो उमेरमा धेरै धनराशि कमाउन सफल हुनुभएको, अत्यन्तै देशलाई र समाजलाई माया गर्ने मेरो प्यारो भाइ दीपक कार्की भाइले पनि एकचोटि उठेर एकचोटि म उठाउन चाहन्छु दीपक भाइलाई, बाहिर गएको हो कि दीपक कार्की भाइ बाहिर जानुभएछ, उहाँले पनि 25,000 रुपियाँ दान दिनुभएको छ। अनि बुद्ध म र नेपाल भन्ने समाज छ, जसमा म उपाध्यक्ष, हाम्रो शिवरी भाइ उपाध्यक्ष हामी हुन्छौँ। र अहिले भर्खरै अस्ति बुद्ध जयन्तीको दिन एउटा नयाँ संस्था खोलेर नेपाल अधिराज्यभरि बुद्ध सम्बन्धी, म बुद्धिस्ट होइन, म हिन्दू धर्म मान्ने मान्छे हो, तर बुद्ध हाम्रो देशमा जन्मेको मान्छे हो। हाम्रो देशमा जन्मेको एउटा नेवार परिवारको सदस्यले संसारभरि उनको विचारलाई अनुसरण गर्न सक्छन् भने हामी यहीँ जन्मेको मान्छेहरूले बुद्धको उपदेशलाई अनुसरण किन गर्न नगर्ने भन्ने उद्देश्यले 75 वटा जिल्लामा एउटा बुद्धको 100 फिटको मूर्ति स्थापना गरेर बुद्ध शिक्षालय खोलेर बुद्ध सम्बन्धी केही काम गरौँ भन्ने एउटा अठोट लिएर अगाडि बढेको छौँ। र बुद्ध म र नेपाल समाजका हाम्रा गौतम बा, हामी बा भन्छौँ, उहाँ पनि एकचोटि उठेर एकचोटि उठिदिनु होला। उहाँले पनि दाइ म त धेरै त सक्दिनँ, 10,000 रुपियाँ दाम म पनि दिन्छु भनेर उहाँले पनि बोलिदिनु भएको छ। अर्को हाम्रो हास्य कलाकार जो अहिले पछिल्लो समयमा मुलाको साग साग भनेर ज्यादै चर्चामा आउनुभएको छ, समाजसेवीको रूपमा पनि अगाडि बढ्नु भएको छ, मुलाको साग यानि कि सुरेन्द्र केसी भाइले पनि एकचोटि हाई गरिदिनु हो कि यतातिर फर्केर, उहाँले 5,000 रुपियाँ दाम दिन्छु भनेर घोषणा गर्नुभएको छ। अर्को हाम्रो डाइरेक्टर पनि हुनुहुन्छ, हाम्रो कला र संस्कृतिलाई माया पनि गर्ने उद्योगपति र अहिले हाउसिङहरूको र प्लटिङको काममा पनि धेरै अग्रस्थानमा ओगट्न सफल हुनुभएको, सरकारलाई राजस्व तिरेर मेरो अत्यन्त प्यारो मिलनसार भाइ हामी भर्खरै अस्ति मात्रै मेरो घरमा एउटा सानो मिटिङ मैले कल गरेको थिएँ। हामीले यो इमाडोलको ठ्याक्क यो महालक्ष्मी नगरपालिकामा जाने ठाउँमा एउटा welcome to Mahalakshmi नगरपालिका गेट बनाउने करिब करिब 40-50 लाख रुपियाँको मेरो अध्यक्षताको अगुवाईमा उहाँहरूको सल्लाह र सुझावकोले गर्दाखेरि हामी त्यो एउटा नयाँ काम यो मङ्सिरबाट गर्नु गइरहेको छौँ। उहाँले पनि मेरो तर्फबाट भाइ 25,000 रुपियाँ दाम हाल्छु भन्नुभयो। एकचोटि हाम्रो राम केसी भाइलाई पनि एकचोटि उठेर, के अरे राज केसी भाइलाई उठेर एकचोटि उहाँले पनि 25,000 रुपियाँ दाम दिन्छु भनेर घोषणा गर्नुभएको छ। अर्को हाम्रो सेम लाइनमा हाम्रो ललितपुरवासी अहिले पछिल्लो गएर महालक्ष्मी नगरपालिकामा हामी आबद्ध छौँ। हाम्रो विवेक कार्की भाइ उहाँ पनि उद्योगपति हुनुहुन्छ। हाम्रो विवेक कार्की भाइले पनि 10,000 रुपियाँ दाम दिएर सहयोग गर्नुभएको छ। टोटल अहिले सम्पूर्ण रकम हामीले धुर्मु सुन्तलीलाई यहाँ आइसकेपछि हस्तान्तरण गर्छौँ। यो पवित्र कामको लागि यो ब्यासबाट भएभरका पत्रकारहरूको अगाडि नाम कमाउनको लागि गरेको होइन, एउटा मेरो विधामा लागेको भाइले पवित्र काम 4-5 करोडको काम थाल्नु भएको छ। यसको लागि 1-1.5 लाख रुपियाँ दाम दिएर हौसला औजार गर्नुको लागि मात्रै यो कार्य हामीले गरेको छौँ। त्यसको लागि उहाँको कार्य सफल होस् भन्ने शुभकामनाको साथ यो विधा चाहिँ अहिले यहीँ टुङ्गाउँछु। र अब एकछिनपछि यहाँ अतिथिहरूलाई र प्रमुख अतिथिहरूलाई ड्यासमा बोलाएर हाम्रो आफ्नो कार्य सुरु हुन्छ। मेरो निमन्त्रणालाई आफ्नो बहुमूल्य समय दिएर मेरो आग्रह र अनुरोधलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण मेरा आदरणीय पूजनीय ढोगनीय मेरा अतिथिहरूलाई, मेरो लागि सबै अतिथि हो, अतिथिहरूलाई हार्दिक स्वागत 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 गर्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।